बाख्रा गोठा लाउनु आएको हो?
हजुर।
ए खोइ बाख्रा कता छ?
बाख्रा उता गएको छ।
अँ। कता गएको छ?
यता।
ए बाख्रा यता गएको छ। काकी, तपाईँको बच्चाहरू बाख्रा गोठा लगाएको अरे, बाख्रा परतिर छ अरे, बाख्रा लिएर पठाउनु भएको हो? साना साना नानीहरू चाहिँ आवासदेखि बाहिरको विद्यार्थीहरू चाहिँ घरबाट फिर्ने, घरबाट विद्यालय हिँडेको, तर भरे बिदा भएको पछि चाहिँ त्यही टाइममा घर पुग्ने दुईजना विद्यार्थीहरू यसरी लिएर विद्यालय जाँदैछु। बाल्यपनमा सबैको यो अवस्था आउँछ होइन, तर यो चाहिँ मैले तेस्रोचोटि खोजेर ल्याएको बालबालिका हो। के अरे दोस्रो, पहिलो र दोस्रोको खोजेर ल्याएको बालबालिकाहरू चाहिँ निकै राम्रो सप्रिरहेको छ होइन, पढाइ पनि त्यस्तै छ। अब यी हाम्रो दुईवटा भोलिका कर्णधार विद्यार्थीहरू पनि लगभग सप्रिने भन्ने मैले पूर्ण आशा गरेको छु र नियमित रूपमा विद्यालय आउने छन्। विद्यालय चाहिँ त्यो पर बाँकी भिडियोबाट है त। लगभग मैले शङ्का पाइसकेपछि 50 मिटर टाढाबाट माथिबाट मोबाइलमा जुम गरेर के के गर्दैछ भनेर हेरिदिरहेको थिएँ, तर यी बच्चाहरू पढिरहेको रहेछ क्या चौतारामा बसेर भए। अब बाटोबाट सिधै जाउँ, केटाले देख्छ भागिहाल्छ होइन। म चाहिँ अब निकै फेरि अग्लो गाह्रो रहेछ नि, अग्लो गाह्रोबाट चाहिँ यसरी झर्दै जाँदैछु। म चाहिँ यति बेला लुकेर यो बरदेखि उतापट्टि चौतारा छ, त्यो चौतारामा दुई भाइ चाहिँ बसिरहेछ होइन। बरको फेद पुगेर यसरी जुम गरेर पुरै हेरिरहेको छु क्या। ती नानीहरू चौतारामा बसे पनि राम्ररी पढिरहेको रहेछ। अब ती बच्चाहरूले चाहिँ पिक्चर बनाइरहेको रहेछ होइन। मैले फेरि पनि उनीहरूको त्यो बरबाट उताबाट गएर भिडियो लिइरहेको छु। यो चाहिँ ओहोरोबाटै नै मैले जुम गरेर यसरी लिइरहेको छु, उनीहरूलाई थाहै छैन। अब म चाहिँ बिस्तारो चाल मारेर जान्छु। मैले यिनीहरूले थाहा पाउँछ भनेर पहिल्यै जुत्ता खोलेर गएको छु। यिनीहरूको छेउमा पुग्दा र उनीहरूले देख्दैन क्या मलाई, उनीहरूको छेउमा म चाहिँ पछाडि बसेर चाहिँ हेरिरहेको छु। तर यस्तो मजाले पढिरहेको छ, हेर्नुहोस् त, ड्रइङ गरिरहेछ कि यी बच्चाले। जे होस् विद्यालय नआउँदा पनि म चाहिँ खुसी छु, किनभने उनीहरू चौतारामा बसेर भए पनि विद्यालय नआइपुगे पनि पढिरहेको छ, खुसी लागेको छ। नमस्कार यहाँलाई। नमस्कार।
नमस्कार।
तपाईँहरू के गर्नुभएको यहाँ?
चित्र बनाएको।
हँ?
चित्र।
कहाँ हिँड्नु भएको? कता हिँड्नु भएको? कमान?
हजुर।
कहाँ हिँड्नु भएको? बाख्रा गोठा लाउनु आएको हो? हँ?
हजुर।
ए खोइ बाख्रा कता छ?
बाख्रा उता गएको छ।
अँ। कता गएको छ?
यता।
ए बाख्रा यता गएको छ।
हजुर।
ए अनि कतिवटा छ बाख्रा?
बाख्रा?
अँ।
एउटा।
एउटा छ।
हजुर।
कमानको चाहिँ कतिवटा छ?
चारवटा।
ए, चारवटा छ।
हजुर।
ए अनि पानी पऱ्यो भने बाख्रालाई कहाँ लान्छौ?
बाख्रा?
अँ।
घर।
ए, घर लाने?
हजुर।
अनि किताब पनि बोकेको छौ त हौ?
हजुर।
ओहो, अनि के गर्ने यो किताब चाहिँ?
किताब?
अँ।
पढ्दै।
ए अनि आज चाहिँ पापा मम्मीहरूले स्कुल नपठाएको हो?
हजुर।
कति ज्ञानी हो। अनि स्कुल ड्रेस लगाउनु भएको छ त कमानले? हँ? ल बाख्रा गोठालामा पनि यस्तो यस्तो राम्रो पढ्नु चाहिँ पढेकै रहेछ है केटाहरू। गुड, ल सेबास, हात मिलाउ न। यस्तो राम्रो पढ्नु भएछ बाख्रा गोठालामा। ल बाख्रा फर्काउनु जानुहोस् त तपाईँहरू, कहाँ छ लिएर आउनुहोस् त बाख्रा। ल बाख्रा लिएर आउनु न, कहाँ छ बाख्रा? उतै छोडिदिएको छ हो?
अब खुस्काएर ल्याउने।
ए अब चाहिँ खुस्काएर ल्याउने?
हजुर।
अघि छ भनेको होइन? कहाँनिर बाँधेको छ बाख्रा?
घर।
घर कहाँ भयो?
उयो।
घर उता तलको है?
हजुर।
त्यहाँबाट ल्याउने बाख्रा?
हजुर।
ओहो, म आमालाई फोन गर्छु है त एकचोटि कान्छा है। दुई भाइ केटाहरू बाख्रा गोठाला आएको हो केही न, म प्यारेन्ट्सलाई कल गर्छु है त ल। काकी, तपाईँको बच्चाहरू बाख्रा गोठाला आएको अरे, बाख्रा परतिर छ अरे, बाख्रा लिएर पठाउनु भएको हो? सुन्यो होइन केटा हो, बाख्रा गोठाला अरे। ल।
छैन।
हँ?
छैन।
ए ल, पापा घरमै हुनुहुन्छ?
छैन।
कहाँ जानुभएको छ?
पारी।
कहिले घरैबाट?
हजुर।
कहिले?
अस्ति।
ए गएको छैन?
गएको छ।
ल, हाम्रो भाइको चाहिँ के भयो त, फोनै उठेन। अब हामी कहाँ जाने? अब कहाँ जाने हामी? तपाईँहरू त स्कुल हिँड्नु भएको रहेछ नि त, बाख्रा गोठाला रहेछ त? होइन रहेछ। साथीहरूले ढाँटो। ल, अब हामी स्कुल हिँडेको होइन कान्छा हो? ल, मैले तिमीहरूलाई यसरी बाटोबाट खोजेर ल्याएको दुश्मन त छैन नि भाइ हो? हँ, छैन भाइ हो? हामी विद्यालय आइपुग्यो है। विद्यालय चाहिँ त्यो परको, नभुल्नु कहिले भन्यौँ ल, हुन्छ के? हँ ल, कति ज्ञानी केटाहरू। ल,